नागढुङ्गा मुगलिङ सडकको हकमा यो सधैँभरि यो समस्याको आइरहने ठाउँ हो र यसको बारेमा हामी एकदमै एलर्ट छौँ र एकदमै यसमा चाहिँ हामीले ध्यान दिएका छौँ। त्यहाँ पहिरो जाने सन्दर्भमा छिट्टै हामीले, मलाई लाग्छ डी साहब, यसमा हामीले 1 घन्टाभन्दा बढी चाहिँ त्यहाँ रोक्न दिएका छैनौँ होला। किन त्यहाँ त्यस्तै समस्या पऱ्यो भने अहिले हामीले चाहिँ देशभरिको लागि 2 घन्टाभन्दा बढी रोकिनु नपरोस् भनेर हामीले इक्विपमेन्टहरू स्ट्यान्ड बाई राखेका छौँ भनेर हामीले भन्यौँ। यहाँहरूलाई त्यो अघि प्रेस विज्ञप्ति मार्फत पनि जानकारी गरायौँ। त्यसले गर्दा यसमा चाहिँ हामीले नारायणघाट यो नागढुङ्गा मुगलिङ सडकलाई चाहिँ हामीले प्रायोरिटीमा राखेका छौँ। यो महत्त्वपूर्ण बाटो भएकोले गर्दाखेरि यो पूर्व पश्चिम सबैतिर जाने ठुल्ठुला भेहिकलहरू जाने महत्त्वपूर्ण बाटो भएको हुँदा यसलाई हामीले पहिलो प्राथमिकतामा राखेको अवस्था छ। लाइसेन्स छाप्ने सन्दर्भमा चाहिँ एकदमै दिइहाल्नुपर्ने, कोही विदेश जानु होला, कसैलाई त्यो आवश्यक होला, त्यो चाहिँ हामीले अहिले सेवा दिइ नै राखेका छौँ। उहाँले पाउनुहुन्छ 200-300 कति हुन्छ दिनको, त्यो छापेर हामीले दिइरहेको अवस्था छ। तर त्यो जुन धेरै सङ्ख्यामा रहेको छ, 2 वर्षदेखि चाहिँ त्यत्तिकै थाती रहेको छ, दिन सकेका छैनौँ, उहाँहरूलाई पनि हामी दिन्छौँ। तर यो समस्या भएको कारणले गर्दाखेरि हामीले भर्खरै मात्रै यहाँ हामीले विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ। हाम्रो एउटा विषयगत समिति हुन्छ, त्यो विषयगत समिति यातायात हेर्ने मन्त्रीहरूको विषयगत समिति, त्यो समितिको बैठक बसेर हामीले निर्णय गरेर अब चाहिँ कममा कम पनि त्यो जुन रसिद हो, त्यो रसिद पनि अलिक ठुलो छ, त्यसलाई हामीले आइडी कार्ड जस्तै बनाएर त्यो चाहिँ चेक गर्दाखेरि त्यो वास्तविक हो भन्ने कुरो पत्ता लाग्ने गरी त्यसमा दुईवटा कुराहरू, एउटा भनेको फोटो राख्ने, अर्को चाहिँ क्युआर कोड राख्ने। र त्यो कुरालाई चाहिँ अब प्रहरीसँग पनि, ट्राफिक प्रहरीसँग पनि हामीले त्यसमा कुरा गरिसकेका छौँ र उहाँहरूसँग यो विषयमा यो कुरा फाइनल गरिसकेपछि अथवा अब हामी त्यसमा हिजो नै उहाँहरूलाई राखेर कुरा गरेका छौँ, त्यसमा उहाँहरूले पनि कमिटमेन्ट जनाउनु भएको छ र त्यो लाइसेन्सको काम गर्ने गरी त्यस्तो खालको चाहिँ अलिक बाक्लो कागजमा चाहिँ त्यो छापेर दिने भनिसकेपछि उहाँहरूको लाइसेन्स नआउन्जेलसम्म, वास्तविक लाइसेन्स नआउन्जेलसम्म चाहिँ यो व्यवस्था गर्ने भनेका छौँ। र अब लाइसेन्स चाहिँ यहाँ हामीले यसमा पनि भनेका छौँ, सेन्ट्रल डाटाबेसमा सबै कुराहरू डाटाहरू चाहिँ रहने गरी अब प्रदेशले पनि छाप्ने गरी उहाँहरूले कमिटमेन्ट जनाउनु भएको छ। प्रदेशले आफ्नो प्रदेशमा छपाएर दिने, तर त्यो डाटा चाहिँ सेन्ट्रल डाटाबेसमा त्यो डाटाहरू सबै रहने र उहाँहरूलाई आवश्यक सहजीकरण हामीले सङ्घबाट अथवा मन्त्रालयबाट गर्ने र उहाँहरूले चाहिँ त्यो लाइसेन्स छाप्ने। त्यसो हुँदाखेरि हामीसँग जति पनि अहिले क्युमा बसेको लाइसेन्सहरू छ, त्यो लाइसेन्सहरू हामीले दिन्छौँ। त्यस पछाडि अब तल तलैबाट लाइसेन्स दिने स्थिति भइसकेपछि यो समस्या नआउला भन्ने लाग्छ, किनभने यो एकदम ज्वलन्त समस्याका रूपमा हामीले देख्यौँ र यातायात कार्यालयहरूमा भएको भिड चाहिँ अधिकांश भिडहरू चाहिँ यही भिड हामीले देखेको हुँदाखेरि हामीले यसलाई अलि व्यवस्थित गर्ने सोचाइरहेका छौँ।